आज हामी चाहिँ नि दुईजना दाजुभाइ मिलेर नेपालतिर पैसा ट्रान्सफर गर्नका लागि हामी जाँदैछौँ इन्जाज भन्ने ब्याङ्कमा। देख्न सक्नुहुन्छ खाडीतिरको रुख भनेको यो पैसा ट्रान्सफर गर्न आएको। यो हामी 3 नम्बर क्याम्प भन्छ है, 3 नम्बर क्याम्पमा आइरहेछ। 3 नम्बर क्याम्पको ब्याङ्कमा आइरहेछ हामी। हामी दाजुभाइ मिलेर आज चाहिँ नि टन्नै पैसा हाल्ने हो, नेपालतिर टन्नै पैसा पठाउने हो। यस्तै छ खाडीतिरको जिन्दगी। साउदी अरबमा पनि बिरालो पाइन्छ है गाइज, बिरालो। Hello guys everyone, welcome back to you my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। आज चाहिँ नि हामी दाजुभाइ मिलेर मजाले ब्याङ्क जान लागेको छौँ। दुईजना दाजुभाइ मिलेर अनि टन्नै पैसा हाल्ने हो क्या नेपालमा। अनि मजाले दुईजना दाजुभाइ यसो अहिले चाहिँ नि दुईजना दाजुभाइ चाहिँ नि यसो मजाले ट्याक्सीमा बसिरहेको छौँ। ल है त, यसरी हामी चाहिँ नि आज ब्याङ्क हिँडिरहेको अवस्था। अनि अब ब्याङ्क जान पनि खासै टाढा पनि छैन, कति ट्याक्सीमा 10देखि 15 मिनट लाग्छ। अनि ट्याक्सी भाडा पनि टन्नै हुन्छ है बाँकी फेरि। देख्न सक्नुहुन्छ खाडीतिरको रुख भनेको यो खजुरको है, खजुरको बोटहरू हुन्छ। यो हेर्नु न, अहिले यस्तो चर्को घाम लागेर है यो खजुरको बोटहरू पनि मर्न लागिसकेछ। खाडीतिर घाम भनेको एकदम चर्को हुन्छ है। बाहिर त अब बस्नै नसक्ने हुन्छ। अब रुममा बस्दा पनि एसी बिना है बस्न सक्दिनँ, त्यही भएर एकदम गाह्रो छ है विदेशतिर। देख्न सक्नुहुन्छ यो रुख भनेको यो खजुरको बोटहरू हुन्छ है, अरू खासै रुख चाहिँ नि हुँदैन। खालि यो गिट्टीहरू अनि यो बलुवाहरू हुन्छ है। त्यही हो खाडीतिरको हुने। हामी चाहिँ नि मजाले आज चाहिँ नि है मजाले ट्याक्सीमा हिँडिरहेको अवस्था हामी दाजुभाइ मिलेर। यसरी देख्न सक्नुहुन्छ बाहिरका। ल हामी चाहिँ ट्याक्कै है ट्याक्सीदेखि ओर्ल्यौँ, अब ब्याङ्कतिर पनि आइपुगेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले है, अब ब्याङ्कतिर पनि आयो। अब यसो ब्याङ्कतिरको यसो भ्यू। ल हामी चाहिँ नि ब्याङ्कतिर आइपुगेछ है, मजाले देख्न सक्नुहुन्छ। यो भनेको साउदी अरबको मजाले। आज चाहिँ नि हामी पैसा ट्रान्सफर गर्न आएको। यो हामी 3 नम्बर क्याम्प भन्छ है, 3 नम्बर क्याम्पमा आइरहेछ। 3 नम्बर क्याम्पको ब्याङ्कमा आइरहेछ हामी। देख्न सक्नुहुन्छ है मजाले यसरी यसरी है। ल यो मजाले 3 नम्बर क्याम्प हो, यसरी देख्न सक्नुहुन्छ। ल यस्तो रमाइलो रमाइलो लागिरहेछ कि मलाई त, किनकि आज घुम्न पाउँदैन, अलिकति यता आयो, अलिकति बजार साइड आयो भने पनि यसो रमाइलो लाग्छ कि मलाई त, किन हो नि रमाइलो रमाइलो लागिरहेछ। ल है। कुतुमा कुतु सुपारी धना कुतुमा कुतु। इला ओहने दाइ हत्तिका ओहने पुरी सिएम भिडियो। ल है, हामी दाजुभाइ मिलेर आज चाहिँ नि टन्नै पैसा हाल्ने हो, नेपालतिर टन्नै पैसा पठाउने हो। यस्तै छ खाडीतिरको जिन्दगी।
युट्युब हो?
हजुर, युट्युब हो, युट्युब हो।
के छ तपाईँको खबर?
ठिक छ है, ठिक छ। नमस्कार सबलाई।
ल है त, सबैजनालाई नमस्कार भन्नुभएको छ। ल है, यता चाहिँ नि पुरै यो चाहिँ नि देख्न सक्नुहुन्छ, यो बङ्गालीहरू मजाले पैसा ट्रान्सफर गर्न आयो होला यिनीहरू पनि है। अहिलेसम्म ब्याङ्क खुल्ला भएको छैन, एकछिनपछि लगभग यहाँको 9:30मा सायद यहाँको ब्याङ्क खुल्ला हुन्छ होला। त्यही भएर यहाँको मजाले बङ्गालीहरू पनि आएर मजाले बसिरह, यो पनि पैसा हाल्नका लागि देख्न सक्नुहुन्छ यसरी। ल हामी चाहिँ नि मजाले हल्का हल्का बजार साइड है, तर बजार त होइन, तर पनि बजार हाम्रो लागि हाम्रो क्याम्पभन्दा अलिकति नि बजार छ यो क्याम्प पनि है। त्यस्तो देख्न सक्नुहुन्छ यसरी मजाले। ए ल ब्याङ्क चाहिँ नि बन्द छ है अहिले, एकछिनपछि टाइम भएको छैन, टाइम भएपछि मजाले खुल्छ। एटिएमहरू चाहिँ नि मजाले यसरी भइरहेछ। ल एटिएममा त पैसा छैन, तर एटिएम पैसा चाहिँ नि मजाले निकालिसक्यो अस्ति नै। अब यहाँ चाहिँ एकछिनपछि ब्याङ्क खोल्नेवाला छ।
वाट्सएपमा सोधेको है एकजना यही इन्जाजको साइडको केही मान्छेहरूसँग है।
ल हामीले चाहिँ नि इन्जाज भन्ने ब्याङ्कको शाखामा आएर पैसा ट्रान्सफर गरियो आज नेपालतिर।
अनि तिनीहरूले भनेको थिए इन्जाजमा गएर ई सेवा वालेटदेखि पैसा हाल्यो भने
मजाले अब नेपालतिर पैसा ट्रान्सफर गरियो। अब चाहिँ नि मार्केटतिर थोरै काम छ, अनि मार्केटभित्र जाने हो। अनि त्यसपछि त्यहाँ के के हुन्छ हेर्दै गर्नु होला भिडियो।
अनि तपाईँहरूले त्यहाँदेखि घर जित्न सकिन्छ।
ल आज हामी चाहिँ नि एउटा मार्केटभित्र छिर्दैछौँ है। हामी मार्केटभित्र यो 3 नम्बर क्याम्पको मार्केटभित्र छिर्दैछौँ हामी। म पैसा ट्रान्सफर गर्न आएको, त्यही भएर यता मार्केटतिर यसो भिजिट गरौँ कि भनेर है। हाम्रो दाईहरू कहाँ जानुभयो हेर्नु, मार्केटमा यस्तो यस्तो पाइन्छ। यो साउदी अरबको मार्केट हो। ल म चाहिँ नि मार्केटमा भिजिट गर्दैछौँ। कहाँ जानुभयो दाईहरू? ल है यसरी पाइन्छ। हिलो गाल दाई, हिजो गाले सर है। म चाहिँ नि यसरी ल ओहो म त आज है ल यो फ्रेस रहेछ है, यो चाहिँ नि फ्रेस रहेछ। किन दुई कति हो प्राइस? 5 रियाल रहेछ। आम्मामा कति महँगो हो, 5 रियालको प्राइस रहेछ, 5 रियालमा है। म आज यस्तो मिठो बनाएर खान्छु कि म आज है, लगेर फ्रेस सब्जीहरू पाइने रहेछ। म चाहिँ नि यो कितना है यसका 8 रियाल रहेछ, 8 रियाल है। लास्टै महँगो रहेछ यसलाई, यो ब्रोकाउली लास्टै महँगो रहेछ कि यो देख्न सक्नुहुन्छ, यो 12 रियालको रहेछ। आम्मामा कति महँगो हो, किन्नै सक्दैन क्या हो। के लिएर जाने होला आज भरे बनाएर खाने। केही पनि देखेन त, यसरी देखिन्छ हामीले के के देखिन्छ है, के के। यो सागको 5 रियाल रहेछ। यो केलाई कसरी बनाएर खाइन्छ यो सागलाई? लानुपर्छ क्या हो, बनाएर खाइदिनुपर्छ क्या हो। ल साउदी अरबमा देख्नुहुन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ?
साउदी अरबमा पनि पिँडालु पाइन्छ है गाइस, पिँडालु देख्न सक्नुहुन्छ।
हेर्नु यसरी देखिन्छ। ल दालहरू है, ल यता देख्न सक्नुहुन्छ दालहरू, मकै। अम्मा यसलाई के भुटेर खाने हो यो मकै? अम्मा यो मकै चाहिँ नि म लान्छु होला यो मकैलाई। यो मकै चाहिँ नि म लान्छु है। यो चाहिँ नि मजाले भुटेर खानुपर्छ खाना पनि। यो मकै लान्छु म, मकै यसो भुटिन्छ क्याले,
मजाले निस्किन्छ नि उयो के अरे अन्डा हालेर नि, अन्डा हालेर दामी फुल निस्किन्छ नि।
यो खानुपर्छ यसलाई है, त्यतिकै लानुपर्छ। हजुर कहाँ अन्डा हालेर बनाउने, यसको यत्तिकै फुल निस्किन्छ नि है त। म मकै एक प्याक 8 रियालको मकै लिएर जानु पऱ्यो आज।
लाने यहाँनिर।
अनि अरू सब्जीहरू छैन क्या हो, फ्रेस सब्जीहरू? दाइ इसे साग कुठा जानु ज्याले, इसे साग के इसे साग ज्या मजा जासम्म कुठा जानु थोम ज्याले।
हजुर हजुर खराइ जान्छ क्या?
मिठै हुन्छ क्या, लौ नभएर खाएन हामीले, खाए त मिठै हुन्छ,
मिठो हुन्छ, मिठो हुन्छ र मिठो हुन्छ भने लान पऱ्यो।
चिप्लो चिप्लो निस्किन्छ क्या।
ल साउदी अरबमा पनि अमला पाइने रहेछ, हेर्नु त यति जावालाई पनि 5 रियाल रे।
मिठो हुन्छ है। यता 4-5 वटा पिस छ, यसमा चाहिँ नि मजाले हे देख्न सक्नुहुन्छ। यसलाई 5 रियालको नेपालको कति पर्यो यसलाई? नेपालको 100 कति जति पर्यो।
मुश्किल है। क्या भाइ? चाचा खरबुजा नहीं।
ल
केही ल्याउनु छ तपाईँ?
सानो सानो जुस लिनुपर्छ है, खाएर बस्न भ्याउँदैन। यता त यिनीहरू खाइ भइहाल्यो नि मजाले।
चिसो हारलै हुन्छ नि कम्पनी।
दिइहाल्छ चिसोको पैसा म।